नमस्कार। सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। निर्माणाधीन सिद्धबाबा सुरुङमार्ग छिचोलियो। सुरुङमार्गले सिद्धार्थ राजमार्ग हुँदै यात्रा गर्ने यात्रुलाई सहज हुने। निजामती ऐनको टुङ्गो लगाउन पहल गर्ने मन्त्री अधिकारीको तर्क, संगठनको प्रभावकारी भूमिका रहनुपर्ने उल्लेख। सडक हरियाली बनाउने अभियानमा शिवराज डिभाइडरमा बिरुवा र दुबो रोपिने, 1500 गमलामा बिरुवा र विभिन्न प्रजातिका फुलका बिरुवा राखिने। भारतमा रेल दुर्घटनामा ज्यान गुमाउने 7 जना नेपालीको परिचय खुल्यो। शव नेपाल ल्याउन तथा घाइतेहरूको शीघ्र उपचार गर्न पहल हुँदै। र नेपालले मलेसियालाई 7 विकेटले हरायो।
बा, ऊ राजु।
Good performance. I am impressed. भित्र आऊ, सँगै कफी खाउँ।
Honda SP 125. Performance on every ride. Now in Nepal. Honda.
अब समाचार विस्तारमा। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल पाल्पा खण्डमा निर्माणाधीन सिद्धबाबा सुरुङ मार्ग छिचोलिएको छ। पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 3 मा रहेको आयोजनाको बेस क्याम्पमा भएको औपचारिक समारोहमा प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट सम्बोधन गरेपछि सुरुङ छिचोलिएको हो। थप समाचार अबको क्रममा।
सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा खण्डमा निर्माणाधीन सिद्धबाबा सुरुङ मार्ग छिचोलिएको छ। पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 3 मा रहेको आयोजनाको बेस क्याम्पमा भएको औपचारिक समारोहमा प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट सम्बोधन गरेपछि सुरुङ छिचोलिएको हो। सुरुङ औपचारिक रूपमा छिचोल्नका लागि 1 मिटर 800 सेन्टिमिटर भाग बाँकी राखेकोमा प्रधानमन्त्रीको सम्बोधन लगत्तै प्राविधिकले विस्फोट गराएर छिचोलेका हुन्। 2080 साल माघ 4 गतेदेखि खन्न थालेको सुरुङ एक वर्षमै छिचोलिएको हो। पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 3 मा रहेको सिद्धबाबा मन्दिरदेखि बुटवल पावर हाउससम्म 1126 मिटर लामो सुरुङ मार्ग निर्माण भइरहेको छ। कार्यक्रममा प्रधानमन्त्री ओलीले सुरुङ मार्गले सिद्धार्थ राजमार्ग भएर यात्रा गर्ने यात्रुलाई सहज हुने मात्र नभई पहाडी जिल्लाको उत्पादनलाई बुटोलसम्म ल्याउन सहज पुग्ने बताउनुभयो। सुरुङ मार्गमा कुनै समस्या आइपरे आपतकालीन निकासका लागि 3वटा पाइपमा बाइपास सुरुङ राखिएको छ। 151 मिटर, 161 मिटर र 130 मिटर गरी 3वटै बाइपास सुरुङ पनि यसअघि नै छिचोलिएका छन्। 2078 साल फागुनमा 7 अर्ब 34 करोड 21 लाख 40 हजार रुपैयाँमा ठेक्का सम्झौता गरी निर्माण कार्य अगाडि बढाइएको सुरुङ मार्गको निर्माण कार्य 40.18% पुरा भएको छ। पछिल्लो समय मृत्यु मार्गका रूपमा परिभाषित हुँदै गएको बुटोल पाल्पा खण्डमा भएका दुर्घटना रोक्न यो सुरुङ महत्त्वपूर्ण हुने विश्वास छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको दोभानदेखि सिद्धबाबासम्म अग्लो भिर र चट्टानी पहाड भएकाले सिद्धबाबा सडक खण्डमा बर्खा र हिउँदमा अत्यधिक पहिरो झरिरहन्छ। यो खण्डको झन्डै 4 किलोमिटर सडक बर्खा र हिउँद सधैँ पहिरोको उच्च जोखिममा पर्ने गरेको छ।
नेपाल निजामती कर्मचारी संगठन जिल्ला कार्य समिति कपिलवस्तुको 11औं अधिवेशन गरिएको छ। अधिवेशनको उद्घाटन गर्दै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले संघीयता कार्यान्वयनमा आएसँगै राजनीति संघीयताले फड्को मारेको बताउनु भएको छ। संघीय निजामती सेवा ऐनको टुङ्गो नलाग्दा प्रशासनिक संघीयता भने अपेक्षाकृत रूपमा प्रभावकारी हुन नसकेको मन्त्री अधिकारीले बताउनुभयो। निजामती ऐनको टुङ्गो लगाउन आफूले सक्दो पहल गर्ने मन्त्री अधिकारीले बताउनुभयो। निजामती कर्मचारी संगठनले कर्मचारीहरूको हकहितको संरक्षण गर्दै अधिकार प्राप्तिका लागि सहज गर्नेतर्फ संगठनको प्रभावकारी भूमिका रहनुपर्ने उल्लेख गर्नुभयो। कार्यक्रममा बोल्दै संगठनका केन्द्रीय अध्यक्ष लेखनाथ कोइरालाले देशभर 56 संगठन क्रियाशील भएको बताउँदै संगठनले कर्मचारीको हकहितका लागि काम गर्नुपर्ने जनाउनुभयो। संगठनले राम्रो काम गरेको बताउँदै सामूहिक सौदाबाजीको माध्यमबाट कर्मचारीको क्षमता विकास तथा वृद्धि विकासका लागि सक्दो पहल गर्ने बताउनुभयो। संगठनका अध्यक्ष प्रकाश गौतमको अध्यक्षता, सचिव केशव मरासिनीको सञ्चालनमा भएको कार्यक्रममा नेकपा एमालेका जिल्ला अध्यक्ष बाबुराम खनाल, बाणगंगा नगरपालिकाका मेयर चक्रपाणी अर्याल, संगठनका महासचिव पेशागत महासंघका जिल्ला अध्यक्ष बाबुराम पोखरेल लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। भूमि समस्या समाधान आयोग कपिलवस्तुका अध्यक्ष झविलाल पोखरेललाई बाणगंगा नगरपालिकाले सम्मान गरेको छ। नगरपालिकाले एक कार्यक्रमको आयोजना गरी पोखरेललाई सम्मान गरेको हो। नगरका मेयर चक्रपाणी अर्याल, उपमेयर रिता कुमारी चौधरी, प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनी लगायतले माला अबिर लगाएर सम्मान गर्नुभएको थियो। पोखरेलले वास्तविक सुकुम्बासीको हितमा काम गर्ने बताउनु भएको छ। जो गरिब छ, जसको जग्गा जमिन छैन, त्यस्ता व्यक्तिको हितका लागि आयोगले काम गर्नेछ, पोखरेलले बताउनु भएको छ। नेपाल निजामती कर्मचारी संगठन जिल्ला कार्य समिति कपिलवस्तुको 11औं अधिवेशनले केशव मरासिनीको अध्यक्षतामा 19 सदस्यीय नयाँ कार्य समिति सर्वसम्मत चयन गरेको छ, जसको उपाध्यक्षमा जनकराज जोशी, महिला उपाध्यक्ष अञ्जली पन्थी, सचिव दीपक पाण्डे, सहसचिवमा नारायण फुल्लेल, कोषाध्यक्षमा विजय पौडेल लगायत सदस्यहरू रहनु भएको छ। नवनिर्वाचित मरासिनीले निजामती कर्मचारीहरूको हक हितका लागि काम गर्ने बताउनु भएको छ। सबैसँग समन्वय र सहकार्य गर्दै संगठनलाई बलियो बनाउने स्पष्ट पार्नु भएको छ। कपिलवस्तुको शिवराज नगरपालिकाले नगरलाई सफा, सुन्दर र हरियाली बनाउनका लागि सडकलाई हरियाली अभियान सुरु गरेको छ। सडक किनारलाई हरियाली बनाउने उद्देश्यका साथ यो अभियान अगाडि सारिएको नगर प्रमुख अजय थापाले जानकारी दिनुभयो। अभियान अन्तर्गत चन्द्रौटा कृष्णनगर रोडमा रहेको डिभाइडरमा नगरको लगानीमा विभिन्न फुलका बिरुवा रोपिने, सडकको बीच भागमा वृक्षारोपण गर्नुका साथै तारजाली समेत लगाइने उहाँले बताउनुभयो।
शिवराज नगरपालिकाले अहिले चनौटा कृष्णनगर खण्ड सडकमा रहेको डिभाइडरमा हामीले चाहिँ त्यहाँ तारबार गरेर फुलहरू रोप्ने अभियानमा छौँ हामी। त्यो अभियानलाई अहिले सञ्चालनमा ल्याएका छौँ र पहिला भएको त्यो बलोटे माटो र गिट्टी भएको कारणले त्यो माटोलाई फालेर हामीले चाहिँ मणि र माटो चाहिँ राख्नको काम अहिले सुरु भएको छ भने केही समयभित्र अब त्यसलाई तारबार गरेर हामीले त्यहाँ राम्रा बोट बिरुवाहरू फुलहरू चाहिँ रोप्ने योजनामा छौँ भने महेन्द्र राजमार्ग सडक खण्डमा चाहिँ केही वर्षभित्रमा सडक 1.5-2 वर्षभित्रमा सडक बन्ने भएको कारणले गर्दा र त्योभन्दा पहिल्यै हामीले ठुलो साइजको गमलामा राम्रा राम्रा फुलहरू चाहिँ 10-10 मिटरको अन्तरमा बजारभरि राखेर चाहिँ शिवराज नगरपालिकालाई चाहिँ सुन्दर नगरपालिका बनाउने योजनामा हामी छौँ।
नगरले हाल करिब 15 लाख लगानीमा रेडियो समानताको कार्यालय अगाडिसम्म बोट बिरुवा रोप्ने जनाएको छ। नगरलाई सुन्दर, सफा र हराभरा बनाउन वृक्षारोपण अति नै आवश्यक रहेको थापाको भनाइरहेको छ। साथै उहाँले चन्द्रौटा बजार क्षेत्रलाई सौन्दर्यकरण गर्नका लागि 10-10 मिटरको दूरीमा महेन्द्र राजमार्गको छेउमा करिब 1500वटा गमला बिरुवा र विभिन्न प्रजातिका फुलका बिरुवा राखिने समेत बताउनुभयो। उहाँले नगरले हाल पालिकाको बजेटबाट काम सुरु गर्ने र प्रदेशबाट थप बजेटको व्यवस्थापन गरी सडकको बीच भागमा बिरुवा र दुबो लगाएर हरियाली बनाउने बताउनुभयो। 4 लेन सडकमा वृक्षारोपण गरिनुका साथै तारजाली लगाउने काम शुक्रबार सुरु गरिने शिवराज नगरपालिकाका इन्जिनियर रामजी थापा नेपालीले बताउनुभयो। सडकको विभिन्न भागमा विभिन्न प्रजातिका बोट बिरुवा तथा फुलको बोट रोप्ने उहाँले जानकारी गराउनुभयो। रूपन्देही जिल्लामा सवारी दुर्घटनामा परी कपिलवस्तु जिल्लाको बाणगंगाका एकजना युवकको मृत्यु भएको छ। रूपन्देही जिल्लाको रोहिणी गाउँपालिका 3 स्थित हुलाकी सडक खण्डमा पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको ना 1 क 1753 नम्बरको टिप्परले बिग्रिएको अर्का गाडी तानेर ल्याइरहेको अवस्थामा लु 82 प 2755 नम्बरको मोटरसाइकल ठोकिँदा कपिलवस्तु जिल्लाको बाणगंगाका एक युवकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। मृत्यु हुनेमा कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिका वडा नम्बर 3 कर्माना बस्ने वर्ष 37 को कृष्ण मुरारी खनालको दुर्घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। उनको उपचारका लागि मेडिकल कलेज भैरहवामा पुर्याउँदै गर्दा बीच बाटोमा मृत्यु भएको जनाएको छ। राष्ट्रिय जनमोर्चा कपिलवस्तुको आयोजनामा शनिबार जिल्लाको 4 नम्बर चोकमा संघीयता विरुद्धको जनसभा आयोजना हुने भएको छ, जसका लागि तयारी अन्तिम चरणमा पुगेको जिल्ला अध्यक्ष रामप्रसाद बेलबासेले बताउनुभयो। सभालाई सम्बोधन गर्न राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्ट आउने कार्यक्रम तय भएको हो। राष्ट्रिय जनमोर्चाले चैत 24 देखि गर्न लागेको राजधानी केन्द्रित आन्दोलनका लागि माघ महिनाभर प्रचारात्मक कार्यक्रम भइरहेका छन्। संघीयता विरुद्ध प्रचारात्मक अभियान अन्तर्गत देशका विभिन्न क्षेत्रमा सभाहरू सम्पन्न भइरहेका छन्। यसअगाडि कपिलवस्तुमा पनि मोटरसाइकल र्याली, पालिका केन्द्रित कोण सभा तथा प्रशिक्षात्मक कार्यक्रम सम्पन्न भएको हो। संघीयताका कारण आर्थिक रूपमा देश टाट पल्टने अवस्थामा पुगेको, राष्ट्रिय कमजोर बनेको र प्रदेश संरचनाका कारण स्थानीय तहले अधिकार प्रयोग गर्न नपाएका कारण जनतामा निराशा बढेको भन्दै यसलाई निरन्तरता खारेजीको आवाज बोल्दै आएको जनमोर्चाले आगामी चैत 24 गतेदेखि 30 गतेसम्म राजधानी काठमाडौँमा संघीयता विरुद्ध सप्ताहव्यापी आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। दाङ देउखुरीको राप्ती गाउँपालिका 5 कालापानी सिसनियामा सञ्चालित दोस्रो औद्योगिक तथा कृषि व्यापार महोत्सव 2081 सम्पन्न भएको छ। बाँकी समाचार अबको क्रममा।
दाङ देउखुरीको राप्ती गाउँपालिका 5 कालापानी सिसनियामा सञ्चालित दोस्रो औद्योगिक तथा कृषि व्यापार महोत्सव 2081 सम्पन्न भएको छ। सिसहनिया उद्योग वाणिज्य संघ सिसहनियाले राप्ती गाउँपालिका वडा नम्बर 5 कालापानी स्थित राप्ती आधारभूत अस्पतालको पूर्व यही पुस 25 गतेदेखि माघ 10 गतेसम्म करिब 15 दिनसम्म सञ्चालन भएको महोत्सव बिहिबार सम्पन्न भएको हो। संघका अध्यक्ष पूर्णबहादुर बुढाथोकीको अध्यक्षता तथा राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टको प्रमुख आतिथ्यतामा एक कार्यक्रमका बीच महोत्सव समापन गरिएको हो। समापन समारोहमा बोल्दै कार्यक्रमका प्रमुख अतिथि पालिका अध्यक्ष प्रकाश विष्टले महोत्सवले स्थानीय उत्पादनलाई प्रवर्धनमा जोडिनु पर्नेमा जोड दिनुभयो। उहाँले महोत्सव स्थानीय उत्पादनलाई भन्दा बाहिरी चिजलाई प्राथमिकता दिँदा महोत्सवबाट स्थानीय नागरिकले राहत पाउन नसकेको बताउनुभयो।
संघका संस्थापक अध्यक्ष शान्तराज भण्डारीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा महोत्सव सफल बनाउन सहयोग गर्ने मुख्य प्रायोजक, सहप्रायोजक, प्रायोजक, विभिन्न संघ संस्था र पत्रकारहरू गरी 2 दर्जन बढीलाई सम्मान पत्रले सम्मान समेत गरिएको थियो। कार्यक्रमको सञ्चालन संघका वरिष्ठ उपाध्यक्ष ईश्वरी प्रसाद अधिकारीले गर्नुभएको थियो। यसैबीच महोत्सवको आयव्यय आगामी साधारण सभामा सार्वजनिक गर्ने जनाइएको छ। आगामी फागुन 3 गते हुने साधारण सभामा महोत्सवको आयव्यय सार्वजनिक गर्ने संघका अध्यक्ष बुढाथोकीले जानकारी दिनुभयो। 15 दिनसम्म चलेको महोत्सवमा आर्थिक, सामाजिक, सांस्कृतिक, कृषि, ऊर्जा एवं पर्यटन लगायतका समग्र क्षेत्रको विकास गर्ने लक्ष्य लिएको थियो। यस्तै प्राकृतिक विविधताले भरिपूर्ण र थुप्रै सम्भावनाहरू बोकेको राप्ती औद्योगिक पर्यटकीय, कृषिजन्य, ऊर्जा एवं विविध सांस्कृतिक तथा धार्मिक धरोहरहरूको समेत प्रवर्धन र प्रचार प्रसार गर्ने थारू तथा मगर समुदायको खाना प्रदर्शनीमा राखिएको थियो। महोत्सवमा हस्तकलाका प्रदर्शनी, कृषि प्रदर्शनी, नेपालको दोस्रो लामो पुल, खौराहा ताल, भद्राक्षी देवी मन्दिर अवलोकन लगायत अन्य थुप्रै महोत्सवका मुख्य आकर्षणका केन्द्रहरू रहेका थिए। महोत्सव अवधिभर ख्यातिप्राप्त केन्द्रीय, राष्ट्रिय तथा स्थानीय स्तरका कलाकारहरूको बेजोड प्रस्तुति समेत रहेको थियो। महोत्सवमा 150 बढी स्टल रहेको थियो, जसमा 10वटा स्टल कृषि तथा हस्तकलाका स्टल रहेको थियो, जसमध्ये स्थानीय व्यापारीलाई 50% छुट दिएको थियो। महोत्सव अवधिभर सर्वसाधारणका लागि टिकट दर 100 र विद्यार्थीको हकमा परिचय पत्रका आधारमा 80, VIP कार्डको व्यवस्था समेत गरिएको थियो, जसमा ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूलाई निशुल्क प्रवेशको व्यवस्था मिलाइएको आयोजकले जनाएको छ।
जल तथा मौसम विज्ञान विभागले तराई मधेसका जिल्लामा शीतलहर चलेको घोषणा गरेको छ। विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले यस वर्षको शीतलहर सम्बन्धी पहिलो बुलेटिन जारी गर्दै मध्य प्रदेशको पूर्वी भूभाग तथा कोशी प्रदेशको तराई भूभागमा मन्द शीतलहर चलेको जानकारी गराएको हो। महाशाखाका अनुसार सप्तरी, झापा, मोराङ र सुनसरीमा शीतलहर चलिरहेको छ। महाशाखाले तराई मधेसमा चलेको शीतलहर आइतबारसम्म रहने सम्भावना रहेको पनि बताएको छ। मध्य प्रदेशको पश्चिमी भूभाग तथा बाँकी प्रदेशको तराई भूभागमा भने बिहान हुस्सु कुहिरो लागे पनि दिउँसोपछि खुल्दै जाने महाशाखाले जनाएको छ। भारतमा रेल दुर्घटनामा ज्यान गुमाउने 7 जना नेपालीको परिचय खुलेको छ। गएको बुधबार बेलुकी महाराष्ट्रको जलगाउँ जिल्लाको परधाडे स्टेसन नजिकै रेल दुर्घटना हुँदा 7 जना नेपाली सहित 12 जनाको ज्यान गएको थियो। परराष्ट्र मन्त्रालयको अनुसार रेल दुर्घटनामा ज्यान गुमाउने नेपालीहरूमा कैलालीका 43 वर्षीय कमला नवीन भण्डारी र 40 वर्षीय रामपासी तथा आछामको मंगल सेनका 11 वर्षीय हिमो नन्दराम विश्वकर्मा, 44 वर्षीय नन्दराम पद विश्वकर्मा, 42 वर्षीय मैसरा कामी विश्वकर्मा रहेका छन्। यस्तै रेल दुर्घटनामा आछामकै कमल बजारकी 60 वर्षीय कला कामी र बाँकेको डुडुवाको 32 वर्षीय राधेश्याम रातको ज्यान गएको छ। दुर्घटनामा घाइते भएका 4 नेपाली मध्ये 3 जनाको स्थानीय अस्पताल र 1 जनाको गोदावरी अस्पताल जलगाउँमा उपचार भइरहेको परराष्ट्र मन्त्रालयले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। ज्यान गुमाएका नेपालीहरूको शव नेपाल ल्याउन तथा घाइतेहरूको शीघ्र उपचार गर्नका लागि पहल भइरहेको मन्त्रालयले जनाएको छ। र आइसिसी 19 वर्ष मुनिको महिला टी20 विश्वकपको प्लेअफमा नेपालले आयोजक मलेसियालाई 7 विकेटले हराएको छ। मलेसियाले दिएको 46 रनको लक्ष्य नेपालले 11 ओभरमा 3 विकेट गुमाएर भेटायो। 19 वर्ष मुनिको महिला टी20 विश्वकपमा नेपालको यो पहिलो जित हो। मलेसियाले भने जितविहीन रह्यो। दुवै टोली प्रतियोगिताबाट बाहिरिसकेका छन्। समूह चरणमा नेपालले बङ्गलादेश, स्कटल्यान्ड र अस्ट्रेलियासँग हार बेहोरेको थियो। यस्तै मलेसियाले भारत, श्रीलङ्का र वेस्ट इन्डिजसँग हार बेहोरेको थियो। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। निर्माणाधीन सिद्धबाबा सुरुङमार्ग छिचोलियो। सुरुङमार्गले सिद्धार्थ राजमार्ग हुँदै यात्रा गर्ने यात्रुलाई सहज हुने। निजामती ऐनको टुङ्गो लगाउन पहल गर्ने मन्त्री अधिकारीको तर्क, संगठनको प्रभावकारी भूमिका रहनुपर्ने उल्लेख। सडक हरियाली बनाउने अभियानमा शिवराज डिभाइडरमा बिरुवा र दुबो रोपिने, 1500 गमलामा बिरुवा र विभिन्न प्रजातिका फुलका बिरुवा राखिने। भारतमा रेल दुर्घटनामा ज्यान गुमाउने 7 जना नेपालीको परिचय खुल्यो। शव नेपाल ल्याउन तथा घाइतेहरूको शीघ्र उपचार गर्न पहल हुँदै। र नेपालले मलेसियालाई 7 विकेटले हरायो। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।